सम्बन्धित मन्त्रालयको लापरवाहीका कारण आइतबार तय भएको विनियोजन विधेयकमाथिको दफावार छलफल हुनै सकेन। आइतबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, खानेपानी मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र कानुनी न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमा छलफल हुने कार्यसूची रहेको थियो। तर मन्त्रालयले सांसदहरूलाई खर्च विवरण उपलब्ध नगराएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले मन्त्रालयगत विवरण नै नआई केमा छलफल गर्ने भन्दै प्रश्न उठाएपछि बैठक स्थगित भएको थियो। यो सँगै सभामुखको रुलिङ अनुसार अर्थ मन्त्रालयले मंगलबार भित्र मन्त्रालयलाई खर्च विवरण उपलब्ध गराउन निर्देशन दिएको थियो। अब बुधबारबाट भने विनियोजन विधेयकमाथिको दफावार छलफल सुरु हुने भएको छ।
मन्त्रालयले चाहिँ एउटा यसको लिडिङ रोल मात्रै गर्ने हो। अहिले सबै विषयगत मन्त्रालयहरूमा अर्थ मन्त्रालयको बजेट महाशाखाको सेक्टर जुन जुन उपसचिवहरूले हेर्नुहुन्थ्यो उहाँहरूको नेतृत्वमा सबै मन्त्रालयहरूबाट चाहिँ त्यो पुस्तिकाहरू तयार भइसकेको छ र सम्भवतः चाहिँ आज साँझसम्म चाहिँ संसद भवनमा पुग्ने तयारी छ।
सङ्घीय संसद सचिवालयले पनि बुधबारको बैठकमा सांसदहरूको हातमा मन्त्रालयगत खर्च विवरणको पुस्तक हुने र छलफल सुरु हुने जनाएको छ।
के के शीर्षमा खर्च हुन्छ भन्ने कुराको पुस्तिका चाहिने नै हुन्छ। त्यसैमा आधारित भएर नै छलफल गर्ने हो। अब बजेट एकीकृत रूपमा आयो, अर्थमन्त्रीले पेश गर्नुभयो, त्यसमा चाहिँ प्रत्येक मन्त्रालयलाई रकमहरू विनियोजन गरिएको हुन्छ। प्रत्येक मन्त्रालयसँग आफ्नो कार्यक्रम हुन्छ, आफ्नो त्यो कार्यक्रम के हो आफ्नो मन्त्रालयको अन्तर्गत, त्यसको लागि के कति बजेट छुट्याइएको छ र कुन शीर्षमा कति बजेट छुट्याइएको छ भन्ने कुराको सूचना बिना त चाहिँ छलफल अगाडि बढ्न सक्दैन भन्ने विषय नै हो र त्यो दिनसम्म त्यो पुस्तिकाहरू प्राप्त हुन सकेन।
अर्थ मन्त्रालयले भने बजेट सङ्घीय ढाँचामा आएको हुँदा प्रदेश र स्थानीय तहमै बढी छलफल हुने तर्क गरेको छ।
प्रदेश तहमा चाहिँ जुन पहिल्यै सञ्चालन भएका क्रमागत योजनाहरू छन् तिनीहरूलाई मात्रै निरन्तरता दिने विषय थियो अहिलेको यो भाग दुईको किताबमा। त्यसले गर्दाखेरि चाहिँ यो आवश्यक पर्दैन भन्ने किसिमको चाहिँ मन्त्रालयहरूको पनि बुझाइरह्यो होला।
बजेट सार्वजनिक भएको 12 दिनपछि पनि मन्त्रालयगत खर्च विवरण उपलब्ध नभएको भन्दै छलफल नै रोकिनु लज्जाको विषय हो। खर्च विवरण छाप्नकै लागि बजेट सार्वजनिक भएको केही दिनपछि मात्र दफावार छलफल हुने भए पनि मन्त्रालयहरूको गैर जिम्मेवारीपनका कारण 12 दिनसम्म खर्च विवरणको पुस्तिका उपलब्ध हुन सकेन। जे होस्, बुधबारबाट विनियोजन विधेयकमाथिको दफावार छलफल हुने तय भएको छ। अब पनि त्यस्तै सानातिना विषयमा छलफल रोकिने अवस्था नआओस्। सरोज थापा, काठमाडौँ।